यो हेर्नुहोस्, पानी। हामी अहिले चाहिँ सुर्खेतको बिना पचार यो जिरो ड्याम र अनि के अरे पार्कको नाम प्रिया हाउस, हामी ट्रिया हाउसमा आएको छौँ अहिले यहाँ घुम्नको लागि। यहाँ चाहिँ उहाँहरू दुईवटा बहिनी हुँदो रहेछ, उहाँ चाहिँ यहाँको कर्मचारी हो। उहाँले चाहिँ अब हाम्रो यो भित्र प्रवेश शुल्क कति छ के छ हामी सोध्छौँ उहाँहरूलाई उहाँको विषयमा है। ल भन्नु त, हजुर नाम के हो भन्नु त?
मेरो अर्चना।
अर्चना हो। अनि उहाँको चाहिँ किन लुक्नुभयो उहाँ फेरि? अर्चना। यहाँको प्रवेश शुल्क कति छ नि?
यहाँ 25 रुपियाँ एकजनाको।
25 रुपियाँ एकजनाको 25 रुपियाँ है। यो एरिया पुरै घुम्न मिल्छ नि? यो घुम्न मिल्छ। यो चाहिँ पिङ हो होइन, उता पनि त्यो पिङ नै हो। अनि उहाँ चाहिँ दुईवटा कर्मचारी, ऊ बहिनी चाहिँ एकदम लजालु रहेछन्। अनि ल ठिक छ, धन्यवाद छ। अब हामी यो एरियाहरू घुम्छौँ। अनि यो चाहिँ यहाँको के भन्छ, झुलङ्गे पिल भन्छ के भन्छ यसलाई? यो झुलङ्गे पिल हो। अनि त्यसपछि गएर यो सी आकारमा यो फोटो खिच्ने ठाउँ हो यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो हाम्रो दसैँ तिहार को हरेक कुराहरू याद आउने ठाउँ यो चाहिँ भयो होइन। अनि मेरो साथीहरू पनि घुम्न आएका छन्। अनि यहाँ सबैभन्दा एकदम रमाइलो कुरा चाहिँ एकदम इन्जोय लाग्ने, त्यो अलिकति फरक मोटिभेसन गर्ने कुरा चाहिँ एउटा कुरा मैले देखेको छु यहाँ चाहिँ यो तपाईँले जुन सिसाको रुख देख्नु भएको छ, यो रुख चाहिँ तपाईँले यो सिसाको रुख भन्छु, रुखमा सिसाको घर छ यहाँ। अलिक रोचक कुराहरू यहाँको तथ्य। अहिले त्यो घरभित्र हामी प्रवेश गर्नेछौँ। पहिला चाहिँ हामी यहाँ अहिले बहिनीहरू खेल्दैछ यहाँनिर। अहिले हामी सबै पिङ भाइ मिम्बा सही, चेतबहादुर सही, अनि एउटा हाम्रो आशा हुनुहुन्छ। हामी यहाँ घुम्न आएको छौँ अहिले। यहाँको परिस्थिति विवरणहरू हामी तपाईँलाई राम्रोसँग दिन्छौँ। तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनु होला, एकदम रमाइलो लाग्यो मलाई। र अर्को कुरा एउटा त्यो भन्न बिर्सेछु मैले, त्यो हातको माथि गएर फोटो खिच्न मिल्छ यहाँ 25 रुपियाँले यो पुरै पिङ खेल्न मिल्ने, अनि यो सी आकारमा फोटो खिच्न मिल्ने, अनि सिसाको घरमा पनि घुम्न मिल्छ है। ल तपाईँहरू पनि आउँदै गर्नु होला, ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो हामीलाई। धन्यवाद। यो चाहिँ झुलङ्गे पुल हो। हामी प्रत्येक यो फोटो सोटो खिच्ने ठाउँको यहाँ कहाँ कहाँ जान्छौँ त्यसपछि तपाईँलाई भिडियो देखाउन गइरहेको छौँ। आउनुहोस्, हामी देखाउँछौँ तपाईँलाई। यो चाहिँ यो ह्यान्डमा गएर फोटो खिच्ने ठाउँ हो। यो चाहिँ ह्यान्डमा फोटो खिच्नेवाला हो। यो ह्यान्डमा फोटो खिच्ने अनि यो ठ्याक्क 5 औँलाको चाहिँ टक्क बनाएको छ। यो तल चाहिँ यो तलको भाग चाहिँ यहाँ तल जाली जस्तो बनाएको छ, यहाँबाट मान्छे पस्यो भने चाहिँ त्यो सुरक्षाको लागि बनाएको रहेछ जाली। यसमा चाहिँ दुईजना मान्छे चढ्न नदिने रहेछ। अनि मसँग सेल्फी स्टिक पनि भएन, त्यसैले हामी चाहिँ यहाँ मैले अर्को मान्छेको सहायता लिएर फोटो खिचेर सुट गरेको छु। अर्को यो सी आकारमा फोटो खिच्ने ठाउँ, यो पुरा सी आकारमा। मेरो नाम चाहिँ एबाट आउँछ, तर यहाँ सी रहेछ। झर्नु झर्छ झर्छ म पिङ खेल्छु। ल यहाँ फोटो खिच्नु। यो चाहिँ हाम्रो दसैँ तिहारमा झल्काउने एउटा भित्ति चित्र भनौँ कि के भनौँ, यसलाई संस्कृति भनौँ है। देख्नु भएको छ यो पिङ। यो खासै त्यति बलियो चाहिँ मलाई लागेन, यो काठहरू कतिखेर भत्किन्छ भन्ने कुराहरू थाहा भएन।
ओके गरौँ।
अब त नगर। अब हामी तपाईँलाई फाइनल्ली यहाँको जुन एउटा रोचक कुराहरू रुखमा सिसाको घर लगाएको छ, त्यहाँ गएर तपाईँलाई देखाउनेछु। त्यहाँको भित्र भागहरू, त्यहाँको व्यवस्था के कस्तो छ तपाईँलाई देखाउँछु। यो चाहिँ यहाँको लभको फोटो खिच्नेवाला होला सायद यो। ल अवश्य जोडी सोडी भएकाहरूलाई चाहिँ एकदम राम्रो। हामी सिङ्गलहरूलाई चाहिँ अहिले हामी मतलब सिङ्गल त छैनौँ, हामी जोडी नै हो हाम्रो पनि, तर चाहिँ यहाँ सिङ्गल आएको भन्दा पनि डबल जोडीहरू आयो भने चाहिँ फोटो खिच्न एकदम राम्रो देखिन्छ। यो चाहिँ यो बाङ्गो नखिच्नु है। यो चाहिँ खाजा, यहाँको खाजा खाने ठाउँ हो यहाँ। तर खाजा खाएको चाहिँ 25 रुपियाँ शुल्कले मात्रै खाजा होइन, यो त आफै तिर्नुपर्छ तपाईँले। यो चाहिँ यहाँको भित्र छिर्नको लागि मात्रै 25 रुपियाँ। अब हामी तपाईँलाई देखाउनेछौँ यहाँको रुखमा घर, सिसाको घर।
रुखमा सिसाको घर। योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन थाहा भएन, तर आज तपाईँलाई म राम्रोसँग देखाउँछु यहाँभित्र कस्तो छ, माथि कस्तो छ। यो रुख चाहिँ के को रुख हो यो? हजुर, जुम्रे, डुम्रेको रुखमा लगाएको रहेछ।
गुम्रे डुम डुम
रुखको नाम डुम्रे हो अरे। अब हामी भित्र गएर तपाईँलाई देखाउँछु। यहाँ चाहिँ पानी पनि आउने बनाएको रहेछ, तर अहिले सायद बत्तीको कारणले पनि पानी नआएको होला। हो, खोल्न सकिन्छ?
खोल्दा हुन्छ, खोलिदिनु न।
ल एकछिन खोलिदिनु होला, एकैछिन 2 सेकेन्ड जति खोलाइ नै हुन्छ। यहाँ चाहिँ पानी अहिले बन्द गरेको रहेछ, तर अहिले पानी खोल्दै हुनुहुन्छ उहाँले। पानी खोल्दाखेरि राम्रो देखिन्छ होला जस्तो लाग्छ। अनि सिधा बनाऊ है,
ल पछाडिबाट डान्स पनि दिउँ त।
पानी खोल्ने बेला म एकछिन पानी खोल्छु यहाँ।
त्यो हेर्नुहोस्
उहाँले पानी खोलेको, पानी बन्द थियो, मैले उहाँलाई पानी खोल्न लगाएको छु। यहाँ कस्तो राम्रो देख्ने रहेछ। पानी आउँछ, पानी खोलिएको कस्तो राम्रो देखिरहेको छ।
त बन्द गरिदिनु, बन्द गरिदिनु, बन्द गरिदिनु।
अब भित्र जाउँ, अब बन्द गरेर हुन्छ।
राजा हाँटो त हट्नु के,
तपाईँहरू
हाँटो अगाडि हट्नु न।
हामी अब सिसाको घरभित्र प्रवेश गर्दैछौँ। सिसाको घरभित्र कस्तो के छ, त्यहाँका विशेषताहरू, त्यहाँको रुमहरू के कस्तो छ हामी तपाईँलाई देखाउँछौँ। आउनु, राम्रो देखाउँ है। यहाँ यस्तो रहेछ रुखको, यहाँ चाहिँ सायद यहाँ बाथरुम पनि छ कि जस्तो लाग्छ मलाई, टोयलेट पनि छ कि जस्तो लागेको छ।
छ
यहाँ भित्रबाट यो लक रहेछ कोठाहरू, कोठाको लक रहेछ।
होइन, यताबाट खोल्छु ल। मान्छे
अनि यहाँ यस्तो व्यवस्थित रहेछ। यो चाहिँ अहिले यो रुखभित्र हो है, यो घर रुखमा छ, यो घर यो बाहिर जमिनमा होइन। यहाँ तपाईँहरू देख्नुहुन्छ यो जुम्रेको कि डुम्रेको रुखको मा लगाएको रहेछ। अब तपाईँ हामी माथिल्लो तल जान्छौँ। यहाँ माथि तल पनि रहेछ है।
तलामा आइयो।
हामी चाहिँ यो सेकेन्ड तलामा आएको छौँ। यहाँ बत्ती सत्ती सबको व्यवस्था रहेछ। यहाँ बत्ती चार्ज लगाउन पनि मिल्ने, अनि यहाँ बसेर टक्क यो कुर्सी टेबलहरू राखेर खाना खान मिल्ने पनि रहेछ। यहाँ खाना खान अब खाजा खान सबै कुरा मिल्ने रहेछ। राम्रो लाग्यो मलाई। यो हामी सेकेन्ड तला हो, हामी अब अर्को तल जाँदैछौँ। लास्टमा यहाँ रुमहरूको व्यवस्था पनि रहेछ यहाँभित्र। यो माथिको फर्स्ट फ्लोर भन्ने कि अन्तिम फ्लोर भन्ने, यो लास्ट हो कि फर्स्ट हो कि अन्तिम हो। यहाँ माथि चट्ट बसेर रुखको माथि हो है, फेरि यो रुखको माथि कोठाहरू हो। यहाँ कस्तो व्यवस्थित गरेको छ हेर्नु त। यहाँ टक्क रुखमाथि মানে कस्तो पर्यटकीय स्थल बनाएर रहेछ। बसेर खाजा खाएर जानु जग्गा रहेछ यहाँ। टोलीहरू एकदम राम्रो लाग्यो मलाई। तपाईँहरू पनि यो ठाउँमा आउँदै गर्नुहोला।